नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक डम्बर मल्ल। सदा झैँ आज पनि हामी च्याप्टर 13 को है त छङ्गो लिएर आइसकेका छौँ। सुरु गरौँ है त। हाङ्गुगिने कोरियनको भनेको धर्म है त, के रहेछ त कोरियनको धर्मको बारेमा हामी पढ्छौँ है त। हाङ्गुगुन कोरिया चाहिँ गेइने व्यक्तिको छुङ्ग्यो भनेको धर्म, छोन्जुङ फान्नुन भनेको चाहिँ सम्मान पाउने, था छुङ्ग्यो भनेको सबै धर्मको खुक्का निदा राष्ट्र हो रे के है त। कोरिया चाहिँ व्यक्तिको धर्म के त छोन्जुङ भनेको चाहिँ सम्मान पाउने, था छुङ्ग्यो भनेको बहुधार्मिक खुक्का इम्निदा राष्ट्र हो रे है त। कोरिया चाहिँ व्यक्तिको धर्मले सम्मान पाउने बहुधार्मिक राष्ट्र हो भन्छ है त। हाङ्गुक रिसर्च भनेको कोरियाको अनुसन्धान हैन, रिसर्च भनेको छ अनुसन्धानको। ए रोन सोगे य रोन भनेको चाहिँ जनताको जनमत हैन, एउटा यो रिसर्चको नाम हो हैन। य रोन सोगे य रोन भन्ने है त। 2023 भनेको 2023 तारुमेन पछ्यायो भने हैन, तारुदा भनेको पछ्याउनु, म्यानुमेन भनेको यो भने पछ्यायो भने। खेसिङ्ग्यो रुल भनेको चाहिँ क्रिस्चियन धर्म हैन, प्रोटेस्टेन्ट भन्छ हैन, यो क्रिस्चियन धर्मलाई चाहिँ मिन्नुन भनेको विश्वास मान्ने अथवा मान्ने के हैन, क्रिस्चियन धर्म मान्ने मान्छे साराम 20% 20% मान्छे सबैभन्दा बढी छ रे है त। यदि 2023 को सर्वेक्षणलाई चाहिँ पछ्याइयो भने यो क्रिस्चियन धर्म मान्ने मान्छे 20% र सबैभन्दा के रहेछ बढी छन् भन्छ है त। थामुरो त्यसपछि बुल्ग्यो 17% भनेको चाहिँ बुद्ध धर्म चाहिँ कति 17%, छन्जुक्यो भनेको क्याथोलिक धर्म सिभिल भनेको छ 11%, सुन्स इम्निदा भनेको कर्मिक छ हैन, सुन्स भनेको छ कर्मिक, यो सुन मात्रै भनेको कर्मिक छ भन्छ है त। अब के छ भने इस्लामक्यो भनेको इस्लाम धर्म दुङ भनेको र खिथा छोङ्ग्यो भनेको अन्य धर्मलाई मिन्नुन भनेको विश्वास मान्ने सारामुन मान्छे चाहिँ आज छक्सम्निदा एकदमै कम छन् रे है त। मुस्लिम धर्म र अन्य धर्मलाई विश्वास गर्ने मान्छेहरू एकदमै कम छन् भन्छ है त। सिन्चा भनेको अनुयायी, त्यसका भक्तहरू हैन, जुङ्गेसनुन मध्येमा चाहिँ नामसङफदा पुरुषभन्दा यसङी महिला माङ्खो धेरै र नाइगा छगुन सारामफोदानुन उमेर कम मान्छे भन्दा चाहिँ नाइगा मानुन भनेको उमेर धेरै भएको सारामे मान्छेको फ्युरी भनेको अनुपात थ नोप्समनिता अझै उच्च छ रे। यो अनुयायी मध्ये पनि के रहेछ पुरुषभन्दा चाहिँ महिला धेरै छन् र उमेर थोरै भएको मान्छेभन्दा पनि उमेर धेरै भएको मान्छेको अनुपात चाहिँ अझै के छ बढी छ रे है त। खुरन्दे भनेको छ तैपनि हैन, पहिलो वाक्यसँग दोस्रो वाक्य के छ विपरीत छ भने खुरन्दे है त। छोङ्ग्योरुल धर्मलाई खाजिन सारामफोदा भने खाजिदा भनेको लिनु थियो हैन, धर्म हुने मान्छे भन्दा चाहिँ छोङ्ग्योगा अम्नुन सारामी धर्म नहुने मान्छे थ मान्छे अझै बढी छन् है त। कोरियामा के रहेछ भने धर्म चाहिँ भएको मान्छे भन्दा पनि धर्म नभएको मान्छे चाहिँ के छ बढी छ भनेर भन्छ है त। ओके।
हामी जान्छौँ खेसिङ्ग्यो भने के रहेछ त? क्रिस्चियन। खेसिङ्ग्यो सिन्चादुरुन क्रिस्चियन अनुयायीहरू चाहिँ खेहोए चर्चमा एबेरुल थुर्निदा प्रार्थना गर्छन् है त। के रहेछ? क्रिस्चियन धर्मका अनुयायीहरू चाहिँ कहाँ जानु पर्यो? त्यो मन्दिरलाई के भन्दो रहेछ? खेहोए हैन, चर्चलाई चाहिँ है त। र त्यहाँ गएर के छ? एबेरुल थुरिदा भने के छ? प्रार्थना गर्नु, प्रार्थना गर्छन्। खुरिगो र थायाङहान विभिन्न मोइम भनेको भेला, वालदोङ भनेको क्रियाकलाप, थोङे मार्फत सिनाङ सेङहारुल भनेको धार्मिक गतिविधिहरू हामीदा गर्छन् है त। र के रहेछन् भने विभिन्न हैन र विभिन्न भेलाहरू र क्रियाकलापहरूलाई चाहिँ मार्फत धार्मिक गतिविधिहरू चाहिँ गर्छन् है त। छन्जुक्यो सिन्चादुरुन क्याथोलिक धर्मका अनुयायीहरू चाहिँ सङ्दामेस, यसको फेरि कहाँ रहेछ? सङदाङ है त। सङदाङेस मिसारुल थुरिम्निदा भनेको त प्रार्थना गर्छन् है त। यो छन्जुक्यको चाहिँ कहाँ जानु पर्यो? सङदाङ जानु पर्यो। त्यसको चाहिँ प्रार्थनालाई के भन्दो रहेछ? मिसारुल थुरिदा भन्दो रहेछ है त। यो चाहिँ थाहा हुनु पर्यो। खेसिङ्ग्यो सिन्चादुरी छरम क्रिस्चियन धर्महरू जस्तै थायाङहान विभिन्न छोङ्ग्यो धर्मको वाल्दोङुल हाम्निदा क्रियाकलापहरू गर्छन् है त। यो छन्जुकीले पनि यो के छ खेङ्ग्यो जस्तै के छ विभिन्न क्रियाकलापहरू गर्दो रहेछन् भन्छ है त। फुल्ग्यो सिन्चादुरुन बुद्ध धर्मका अनुयायीहरू चाहिँ छरे भनेको छ गुम्बामा है त। मन्दिरलाई के छ छल छरे खास गएर एबुरुल थुर्निदा प्रार्थना गर्छन् है त। बुद्धको के रहेछ त? एबुरुल थुरिदा रहेछ। त्यसको चाहिँ मन्दिरलाई के रहेछ? छल रहेछ। यो चाहिँ कण्ठ गर्नु पर्यो है त। हाङ्गुकेसनुन कोरियामा चाहिँ यसुनिमे भनेको चाहिँ यसुको थानसेङ इरिन भनेको जन्मदिन है त। यदि कोरियामा चाहिँ यसुको जन्मदिनलाई क्रिसमस भनेको क्रिसमस हैन के छ याङन्यक भनेको अङ्ग्रेजी पात्र अनुसार सिबिओल भनेको के रहेछ 12 महिना, इसिबोइल भनेको चाहिँ 25 गते वा र बुच्छनिमे भनेको बुद्धको, फेरि थानसेङ इरिन भनेको चाहिँ जन्मदिनलाई चाहिँ बुच्छनिमी ओसिन्नाल भनेको चाहिँ बुद्ध चाहिँ जन्मेको दिन हैन। उम्न्यक कोरियन पात्र अनुसार साओल फारिल 4 महिना 8 गते मोदु भनेको सबै खुङह्यु इल्लो सार्वजनिक बिदा छिजङ थय सुम्निदा भनेको चाहिँ तोकिएको छ रे। छिजङ थैत्ता भनेको तोकिनु, सुम्निदा भनेको छ है त। खुनारी त्यो दिनमा थोइमेन भयो भने खेवैना भनेको चर्च र छरे गुम्बामा सारामदुरी मान्छेहरू मानी धेरै मोइम्निदा भेला हुन्छन् है त। मान्छेमा के लाग्छ त? मोइदा हुन्छ नि त हैन, मान्छे भेला हुनु हैन, त्यो भएर मोइम्निदा भन्छ है त। यहाँ के भन्छ भने कोरियामा चाहिँ येशू जन्मेको दिनमा क्रिसमस रहेछ। कोरियन पात्र अनुसार 12 महिना 25 गते र बुद्ध जन्मेको दिन चाहिँ बुद्ध ओसिन्नारे भनेको आएको दिन होइन, जन्मेको दिनमा कोरियन पात्र अनुसार 4 महिना 8 गते मोदुस यो दुइटैलाई के हुँदो रहेछ? सार्वजनिक बिदा तोकिएको छ। त्यो दिन भयो भने चर्च र गुम्बामा मान्छेहरू धेरै के छ भेला हुन्छन् भनेर भन्छ है त। हामी क्लियर छ नि हैन, बुझ्नुहुन्छ नि? कोरिया चाहिँ व्यक्तिको धर्मले के सम्मान पाउने बहुधार्मिक राष्ट्र हो हैन। कोरियाको रिसर्च जनताको जनमत 2023लाई पछ्यायो भने क्रिस्चियन धर्मलाई विश्वास मान्ने मान्छेहरू 20% र खाजाङ मानको सबैभन्दा बढी र त्यसपछि बुद्ध धर्म 17%, क्याथोलिक धर्म 11% के छ कर्मिक छ भन्छ है त। र मुस्लिम धर्म र अन्य धर्मलाई विश्वास मान्ने मान्छेहरू एकदमै कम छन्। अनुयायी मध्ये चाहिँ पुरुषभन्दा महिलाहरू धेरै र उमेर कम भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छेको अनुपात एकदमै बढी छ। तैपनि धर्मलाई लिने मान्छेभन्दा धर्म नमान्ने मान्छे चाहिँ धेरै छन् भन्छ है त। क्रिस्चियन अनुयायीहरू चाहिँ चर्चमा गएर प्रार्थना गर्छन् र विभिन्न भेलाहरू र क्रियाकलापहरू मार्फत धार्मिक गतिविधिहरू गर्छन्। क्याथोलिक्स अनुयायीहरू चाहिँ के छ सङदाङमा चाहिँ मिसारुल थुरिम्य भनेको चाहिँ प्रार्थना गर्छन् र क्रिस्चियन अनुयायीहरू जस्तै विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन्। बुद्ध धर्मका अनुयायीहरू चाहिँ गुम्बामा गएर प्रार्थना गर्छन् है त। कोरियामा चाहिँ येशू जन्मिएको दिनलाई क्रिसमस कोरियन पात्र अङ्ग्रेजी पात्र अनुसार 12 महिना 25 गते र बुद्ध जन्मेको दिनलाई चाहिँ के छ कोरियन पात्र अनुसार 4 महिना 8 गते यो दुवै के छ सार्वजनिक बिदा तोकिएको छ। त्यो दिन भयो भने चर्च र गुम्बामा मान्छेहरू धेरै भेला हुन्छन्। ल हवस् त, धन्यवाद।